आज हमारे पास रिपोर्ट है नेपाल से ऑयल के ड्रिलिंग के बारे में। आप सबको पता है कि नेपाल में ऑयल के ड्रिलिंग का काम कंप्लीट हो चुका है, नेपाल में ऑयल निकल चुका है। अब नेपाल इसको एक्सपोर्ट करना चाहता है और नेपाल चाहता है कि इसको मुख्तलिफ ममालिकों में एक्सपोर्ट किया जाए। चलिए आपके साथ शेयर करते हैं और आपको बताते हैं कि नेपाल किन किन ममालिकों को ये ऑयल एक्सपोर्ट करेगा, नेपाल की ज़मीन से कितना ऑयल निकल चुका है। इसके अलावा नेपाल और इंडिया के बीच में ऐसी क्या चीज़ है जिसकी वजह से नेपाल उनको ऑयल एक्सपोर्ट करना नहीं चाहता, बल्कि चाइना और पाकिस्तान को नेपाल ऑयल एक्सपोर्ट करना चाहता है। रिपोर्ट आपके साथ शेयर करेंगे, फिर आपके साथ बात करेंगे इसके ऊपर।
यो पोस्ट हेर्नुहोस्। यो पोस्ट नेपालका प्राइम मिनिस्टर केपी शर्मा ओलीको हो। उनले यसमा दैलेखमा पेट्रोलको विषयमा कुरा गरिरहेका छन्। दैलेखमा पेट्रोलको विषयमा अहिले जसले पनि कुरा गर्ने गर्छ। नेपालका ठुला ठुला मिडिया हाउस, मिडिया कम्पनीहरूले पनि यसको बारेमा आर्टिकल छापिरहेका छन्, न्युज लेखिरहेका छन्। यो सबै कुरा देख्दा तपाईहरूलाई पनि लाग्ने गर्छ होला है के नेपालमा साँच्चीकै पेट्रोलको प्रोडक्सन हुँदैछ त? जुन देशमा सुयो नै बन्दैन त्यो देशमा पेट्रोल कसरी प्रोडक्सन होला त? के यो सबै हावा गफ हो? यो सबै हामीलाई मेनुपुलेट गर्नका लागि लगाइएका गफहरू मात्रै हुन् या रियलिटी पनि हो? तपाईहरूको यस्तै जिज्ञासा मेटाउनका लागि हामीले यो भिडियो कन्डक्ट गरेका छौँ। आजको यस भिडियोमा हामी नेपालमा पेट्रोलियमको हिस्ट्री अनि दैलेखमा पेट्रोलियमको सुरुवात कसरी भयो, अहिले त्यो कुन अवस्थामा छ, अनि मेन कुरा के नेपालमा साँच्चीकै पेट्रोल प्रोडक्सन हुनेवाला छ त? Let's begin the journey of petrol in Dailekh and petrol in Nepal. Video starting गर्नुभन्दा अगाडि म तपाईँलाई केही महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। हामीले यो भिडियोलाई मुख्यतया दुई भागमा विभाजन गरेका छौँ। फर्स्ट, नेपालमा पेट्रोलको इतिहास के थियो त, पेट्रोलको उत्पादन गर्नुपर्छ, पेट्रोललाई रिसर्च गर्नुपर्छ भन्ने कुराहरूको स्टार्टिङ कहाँदेखि भयो त भने सेकेन्ड टपिकमा हामी दैलेखमा पेट्रोलियमको इतिहास, दैलेखमा पेट्रोल कसरी सुरु भयो, यसमा चाइनिज कम्पनीहरू कसरी आए, यसको स्टार्टिङ कहाँदेखि भयो अनि अहिले कहाँसम्म पुगेको छ, मिडियामा आएका न्युजहरू के के हुन् अनि कस्ता कस्ता छन्, ती न्युजहरू के साँच्चीकै एफेक्टिभ छन् त जस्ता विषयहरू आज हामीले कभर गर्नेवाला छौँ। सो भिडियोलाई इन्डसम्म हेर्न नबिर्सिनुहोला। हिस्ट्री अफ पेट्रोलियम इन नेपालको कुरा गर्ने हो भने यसको इतिहासको सुरुवात सन् 1960बाट हुने गर्छ। नेपालमा त्यो समयमा फर्स्ट टाइम नेपालको पेट्रोलियम सम्भावना अध्ययन गर्ने समिति बनाइएको थियो, जुन समितिले सर्फेसली जियोलोजिकल सर्वे पनि गर्छ, तर त्यो त्यति एफेक्टिभ हुन सक्दैन। त्यसपछि आउँछ 1978, जहाँ the department of mine and जियोलोजीले world ब्याङ्कसँगको कोअर्डिनेसनमा 48,000 वर्ग किलोमिटरभन्दा बढीको क्षेत्रफलमा एयरबोर्न म्याग्नेटिक सर्वे गर्छ, यानि कि आकाशबाट पेट्रोलियम पदार्थको खोजी गर्ने कार्य गर्छ, जुन नेपालको लागि एकदमै धेरै एफेक्टिभवाला थियो। यत्रो ठुलो प्रोजेक्ट नेपालले पहिल्यै पनि पेट्रोलियमको क्षेत्रमा गरेको थिएन। त्यसको जस्ट 4 वर्षपछि 1982मा नेपाल सरकारले पेट्रोलियम एक्सप्लोरेसन प्रमोट प्रोजेक्ट PEPP को निर्माण गर्छ, जुन DMG यानि कि डिपार्टमेन्ट अफ माइन एन्ड जियोलोजीको अन्डरमा थियो। यसले नेपालमा पेट्रोलियम कहाँ छ भन्ने कुराको रिसर्च गर्ने काम गर्थ्यो। यसको जस्ट एक वर्षपछि 1983मा नेपाल सरकारले पहिलो पटक नेपालमा पेट्रोलियम अन्वेषण र उत्पादन गर्नका लागि पेट्रोलियम इन 1983 जारी गर्छ, जुन नेपालको पेट्रोलियम हिस्ट्रीमा एउटा महत्त्वपूर्ण कोशीढुङ्गा थियो, जसले नेपालमा पेट्रोलियम प्रोडक्सन गर्नको लागि पछि एकदमै ठुलो हेल्प पनि गर्नेवाला थियो। 1960देखि 1982सम्म नेपालमा धेरै जियोलोजिकल सर्वेहरू भइसकेका थिए पेट्रोलियमको क्षेत्रमा, जसको निष्कर्षमा 1985मा नेपाल सरकारले नेपालका मुख्य 10वटा पेट्रोलियम प्रोडक्सन हुने ठाउँहरूलाई 3वटा ब्लकमा डिभाइड गर्छ। प्रत्येक ब्लकहरू 7000 वर्ग किलोमिटर क्षेत्रफलका थिए। त्यसपछिको एक वर्षपछि यानि कि 1986मा नेपालमा पहिलो पटक ब्लक 10 यानि कि विराटनगरमा सेल नेपाल बिबी र टाइटन इनर्जी कर्पोरेसनले 3520 मिटर ड्रिलिङ गर्छ, बट त्यहाँ पेट्रोल भेटिँदैन। त्यहाँ पेट्रोल नभेटिए पनि त्यो नेपालमा पेट्रोलियमको खोज र अनुसन्धानमा एकदमै ठुलो महत्त्वपूर्ण कोशीढुङ्गा थियो। यसपछिको 20 वर्षमा त्यस्तो ठुलो भन्न लायक अनि देखाउन लायक कुनै सर्वे नभए पनि सानातिना सर्वेहरू भइरहेका थिए। नेपालका विभिन्न ठाउँहरूमा खोज अनुसन्धानको कार्य भइ नै रहेको थियो। विभिन्न इन्टरनेसनल कम्पनीहरूले पनि चासो देखाइरहेका थिए। यसपछि आउँछ साल 2012, जहाँ नेपाल सरकारले नेपालका ती विभिन्न 10वटा ब्लक जसको हामीले अघि चर्चा गरेका थियौँ तिनीहरूलाई विभिन्न 4वटा मल्टिनेसनल कम्पनीमा डिभाइड गरिदिन्छ। ती कम्पनीहरू थिए बिबिएम च्याम्प्यान कम्पनी, जसले ब्लक 10 यानि कि विराटनगर पाएको थियो। यो एउटा अमेरिकन बेस्ड कम्पनी थियो। 2 नम्बरमा थियो इमिरेट एसोसिएसन बिजनेस ग्रुप, जसले ब्लक 8 र ब्लक 9 यानि कि जनकपुर र राजविराज पाएको थियो। 3 नम्बरमा थियो टेक्सान रिसर्च कम्पनी, यो पनि एउटा अमेरिकन बेस्ड कम्पनी हो, जसले ब्लक नम्बर 3 र ब्लक नम्बर 5 बाँके अनि चितवन पाएको थियो। त्यसपछि 4 नम्बरमा थियो कन इनर्जी, जुन एउटा इङ्ल्यान्ड बेस्ड कम्पनी थियो। यसले block number 1 Dhangadhi, block number 2 Karnali, block number 4 Lumbini, block number 7 Malangwa गरी यी चार ठाउँको विभिन्न रिसर्च अनि अन्वेषण गर्ने जिम्मा पाएको थियो। दैलेखमा पेट्रोलियमको हिस्ट्री धेरै पुरानो भए पनि यसमा अन्वेषण गर्नुपर्छ भन्ने कुराको सुरुवात नोभेम्बर 2015बाट भएको थियो, जहाँ चीनका एक प्रतिनिधिमण्डल र नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दैलेखको भ्रमणमा गएका थिए र त्यही भ्रमणबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखमा पेट्रोलियम अन्वेषणको कार्यको सुरुवात पनि गरेका थिए। त्यसपछि आउँछ मार्च 2016, जहाँ नेपाल र चीनले पेट्रोलियम अन्वेषण र निरीक्षणका लागि सहकार्य गर्छ, द्विपक्षीय सम्झौता गर्छ, यानि कि G2G agreement गर्छ। पेट्रोलियम अन्वेषण कार्यको सुरुवात सन् 2015मै भए पनि यो सन् 2019बाट मात्रै कार्यान्वयनमा आएको थियो। चाइनिज जियोलोजिकल सर्वेका विभिन्न प्राविधिक टोलीहरू र नेपाली प्राविधिक टोलीहरूको मिली महत्त्वमा दैलेखका विभिन्न स्थानमा पेट्रोलियमको अन्वेषण हुँदै थियो। तर बिचमा कोरोना आउँछ, जसले यो सबै कामलाई ठप्प पारिदिन्छ। चिनिया प्राविधिक टोली फेरि चीन फर्किन्छन्। त्यसपछि सन् 2023मा दैलेखको भैरवी गाउँपालिका 1 जलजलामा चिनिया प्राविधिक टोलीले सर्वेक्षण र अन्वेषणका कार्यहरू फेरि सुरुवात गर्छ। अब ड्रिलिङको काम पनि विस्तृत रूपमा सुरुवात भइसकेको थियो। त्यहाँ 80 जना टेक्निसियनहरू थिए, जसमध्ये केही नेपाली र केही चाइनिज थिए। त्यो पुरै प्रोजेक्ट ह्यान्डल गर्नका लागि $7.2 मिलियन यानि कि नेपाली करिब 2.5 अर्ब रुपियाँ लाग्नेवाला थियो, जहाँ 4000 मिटर ड्रिलिङ गरेर पेट्रोलियम छ या छैन भन्ने कुरा पत्ता लगाउनु पर्ने थियो। त्यसको लगभग एक वर्षपछि त्यहाँ ड्रिलिङको काम सम्पन्न हुन्छ। ड्रिलिङ सकिएपछि त्यहाँका प्राविधिकका अनुसार त्यहाँ पेट्रोल नभए पनि नेचुरल ग्यासको ठुलो भण्डार हुन सक्ने अनुमान लगाइएको छ। यो अनुमान मात्रै हो, यहाँ नेचुरल ग्यास नहुन पनि सक्छ। त्यहाँ नेचुरल ग्यास छ कि छैन भनेर भेरिफाई गर्नका लागि रिपोर्टहरूलाई चाइना लगिँदैछ। अब चाइनाले दिएको फिडब्याक अनुसार नै हामीले दैलेखमा नेचुरल ग्यासको भण्डार छ या छैन भन्ने कुरा थाहा पाउनेछौँ। रिपोर्ट आउन अभियसली टाइम लाग्छ, तर कुरा के हो भने दैलेखमा नेचुरल ग्यास हुन सक्ने पहिल्यैदेखि अनुमान लगाइएको थियो, किनकि त्यहाँ रहेका प्राय मन्दिरहरूमा आफै आगो जल्ने गर्छ, तर त्यो आगो कहिल्यै निभ्दैन। यो अचम्मको शक्ति ती मन्दिरहरूमा नेचुरल ग्यासको कारण आएको भूगर्भविदहरूले बताउने गर्छन् र त्यो कुरा अब भेरिफाई पनि हुनेवाला छ। जे होस्, नेपालमा नेचुरल ग्यासको भण्डार भेटियो भने त्यसले नेपाललाई एकदमै ठुलो हेल्प गर्नेवाला छ। नेपालको इकोनोमीले एकैछिनमा एकदमै ठुलो हाइट पकाउन पनि सक्छ। तर कुरा के हो भने त्यो नेचुरल ग्यासको युज कसरी हुन्छ, त्यसलाई इन्डस्ट्रियलाइजेसन गर्न सकिन्छ या सकिँदैन, त्यसमा पनि कुनै घोटाला त हुने होइन, त्यो पनि काण्डै काण्डले भरिने त होइन जस्ता क्वेसन्सहरू तपाईँ र ममा उब्जिरहेका छन्। र यी सबै क्वेसन्सहरूको सल्भ अब नेचुरल ग्यास छ या छैन भनेर भेरिफिकेसन भयो भने मात्रै हुनेवाला छ। र भेरिफिकेसन भयो भने हामीले अर्को भिडियो पनि यसै टपिकमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्।
तो आप लोगों ने वीडियो देखी, आप लोगों ने देखा होगा कि नेपाल और इंडिया के बीच में ये ऑयल के ट्रेड क्यों नहीं हो पा रही। बेसिकली सबसे पहले हम बात करें नेपाल में ऑयल के बारे में। आप सबको पता है कि नेपाल का ऑयल बेचना एक आम बात है। नेपाल चाहता है कि नेपाल अपने मुल्क का ऑयल दूसरे ममालिकों को एक्सपोर्ट करे, लेकिन बीच में इंडिया ऐसी रूल्स जो है वो लागू कर देता है जिसकी वजह से नेपाल अब शायद उनको ऑयल ना सेल कर पाए। आप सबको पता है कि नेपाल जो है वो इंडिया को इलेक्ट्रिसिटी सेल करता है, तो उस इलेक्ट्रिसिटी सेल के जितने भी पैसे बनते हैं तो इंडिया क्या करता है कि नेपाल के उन पैसों में पैसे काट लेता है। और ये पैसे क्यों काट लेता है? क्योंकि नेपाल उनसे पेट्रोल लेता था अभी तक, लेकिन अब ऐसा नहीं होगा। नेपाल उनको बोल रहा है कि भाई आप हमें हमारे पैसे भी दें जो हमारे बिजली के बनते हैं, और आप हमें हमारे पेट्रोल जो क्रूड ऑयल है उसके भी आपको देने पड़ेंगे। जिसपे मुझे लगता है कि दोनों ममालिकों के बीच में कुछ शायद डील नहीं बन पा रही, जिसकी वजह से दोनों ममालिक एक दूसरे से काफी जो है वो लड़ पा रहे हैं। और नेपाल कह रहा है कि भाई हम इनको ऑयल नहीं देंगे। अब बाकी आप लोग देखिए और मुझे बताइएगा कि ऐसा क्यों हो रहा है कि नेपाल इनको जो है वो ऑयल सेल नहीं कर पा रहा, क्यों नेपाल चाइना की तरफ जा रहा है कि चाइना को ही हम सेल करेंगे और पाकिस्तान को कह रहा है, क्योंकि पाकिस्तान के साथ इससे पहले नेपाल के कई सारे डील्स हो चुके हैं जिसमें नेपाल ने पाकिस्तान का अच्छा साथ दिया, पाकिस्तान ने भी दिया।